Takshashila brought to you by
Nepal वायु सेवा निगम, राष्ट्रिय ध्वजवाहक।
नेपाल टेलिकम देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
राष्ट्रिय वाणिज्य ब्याङ्क, सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।
कति वर्ष पुग्नुभयो?
नेपालमा पहिलोपल्ट टेलिफोन जडान गरेको सालमा जन्मेको म।
ओहो, भनेपछि 100 वर्षभन्दा बढी पुग्नुभयो।
हाम्रो पालामा सरकारको मात्र थियो।
अहिले चाहिँ नेपाली जनताको साझा सम्पत्ति हुनुका साथै राज्यलाई धेरै कर तिर्ने र राष्ट्र निर्माणमा टेवा पुर्याउने भएको छ।
हामीले बोलेको लेखेको कुरा आँखा झिम्काउन पाएको छैन, संसारभरि पुग्छ।
अहिले त झन् अत्याधुनिक सेवाहरू पनि ल्याइरहेको छ नि।
हुनु पनि पर्छ नि। नेपाल टेलिकम देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ डाक्टर प्रकाश शरण महतसँग। उहाँसँग नेपाली काँग्रेसको आन्तरिक राजनीति त छँदै नै छ, त्यस सँगसँगै काँग्रेसले अहिले सदनमा खेलिरहेको भूमिकाको बारेमा पनि हामी बृहत रूपमा चर्चा गर्नेछौँ। अनि त्यो सँगसँगै भर्खरै नीति तथा कार्यक्रम आएको छ र त्यसमा काँग्रेसले लिएको नीतिको बारेमा चर्चा गर्नेछौँ। उसले नीति तथा कार्यक्रम प्रस्तुत गर्नको लागि वातावरण बनायो, तर राष्ट्रपतिलाई धन्यवाद ज्ञापन गर्ने कुरामा चाहिँ अवरोध सिर्जना गर्यो। आज त्यसैको बारेमा बढी चर्चा भइराखेको छ। सभामुख र प्रधानमन्त्रीले पनि यसमा छलफल गरेका छन्, सभामुखले असन्तुष्टि व्यक्त गरेका छन् र काँग्रेस वृत्तकै केही मानिसहरू पनि होइन, रविलाई बोल्न दिनुपर्छ, धन्यवाद ज्ञापन गर्न दिनुपर्थ्यो, यी कुराहरू बिस्तारै बिस्तारै बोल्न थालेका छन्। यस्तोमा नेपाली काँग्रेस पार्टीले अबको रणनीति कस्तो बनाउनेछ, आज हामी उहाँसँग यसबारेमा बढी केन्द्रित भएर चर्चा गर्नेछौँ। डाक्टर साहबलाई स्वागत छ।
धन्यवाद।
डाक्टर साहब, यो कुराको सुरुवात चाहिँ यो नीति तथा कार्यक्रमबाटै गरौँ। धेरैलाई अपेक्षा के थियो भने काँग्रेसले धेरै नै स्ट्यान्ड लिइराखेको छ, सहकारी ठगी काण्डमा समिति नबनिकन हाउस खोल्दैन भनेर, तर अचानक काँग्रेस युटर्न भयो र त्यो नीति तथा कार्यक्रम प्रस्तुत गर्नको लागि तपाईँहरू लचकदार हुनुभयो। त्यो युटर्न हुनुको कारण चाहिँ के हो?
होइन, नीति कार्यक्रम अब संयुक्त सदनमा राष्ट्रपति स्वयंले प्रस्तुत गर्ने विषय हुँदाखेरि हामीले अन्तिम समयमा प्रस्तुत गर्न सम्म दिँदाखेरि केही फरक पर्दैन। त्यसपछि हाम्रो माग यथावत छ। त्यसपछिको प्रोसिडिङ सरकारले माग सम्बोधन गरेन भने हामीले अवरुद्ध गर्नु बाध्य हुने परिस्थिति छँदैछ। जहाँसम्म राष्ट्रपतिजीले संसदमा आएर वर्षको एकपटक सरकारको नीति कार्यक्रमको बारेमा बोल्ने, जुन सम्बोधन गर्ने कुरालाई अगाडि लान दिउँ भन्ने एउटा सोचका साथ नै त्यो भएको।
भनेको राष्ट्रपति पनि काँग्रेस पृष्ठभूमि भएको हुनाले तपाईँहरू अलिकति लचकदार हुनुभयो।
होइन, यो कुनै पृष्ठभूमिको कारण होइन, राष्ट्रपतिको कारण। राष्ट्रपति भने त एउटा चाहिँ हाम्रो कन्स्टिट्युसनले चाहिँ जुन एउटा संरक्षकको भूमिका दिएको छ, साझा हो। यो कुनै काँग्रेसको पृष्ठभूमि राष्ट्रपतिको छ भनेर गरेको विषय होइन।
राष्ट्रपतिले तपाईँहरूलाई विशेष आग्रह गर्नुभएको थियो कि होइन त्यसो नगर्नुहोस्, सदन खोलिदिनुहोस्, किनभने वर्षमा एकचोटि म जाने ठाउँ हो, गएर वाचन गर्ने कुरा यस्तोमा किन गर्नुहुन्छ भनेर।
होइन, त्यस्तो भन्दा पनि हामीले परिस्थिति यस्तो छ भन्ने कुरा चाहिँ ब्रिफ त्यहाँ कुरा पुगेकै थियो। तर यो डिसिजन चाहिँ उहाँले भनेको भन्दा पनि हामीले आफ्नै एउटा जजमेन्टको आधारमा गरेको निर्णय हो।
तर धेरै मान्छेले के शङ्का गरिराखेका छन् भने तपाईँहरूले प्रधानमन्त्रीसँग बिहान संवाद गर्नुभयो काँग्रेस पार्टीको तर्फबाट, त्यसपछि अचानक संसदीय दलको बैठक बस्नु, तुरुन्तै होइन नीति तथा कार्यक्रम चाहिँ प्रस्तुत गर्न दिने भन्नुभयो। प्रधानमन्त्रीसँग तपाईँहरूको बिचमा केही न केही त्यहाँनिर पोलिटिकल स्पेस भनेको खास गरी सत्तामा जाने भर्याङ तपाईँहरूले बनाउन खोज्नु भएको छ त्यो पोइन्टलाई लिएर भनेर।
होइन, यसमा कुनै सत्तामा जाने भर्याङको सोच हामीले अहिले राखेकै छैनौँ। हामी भर्खर भर्खरै यो गठबन्धनबाट बाहिरेका छौँ।
र यो अविश्वासको यति ठुलो सङ्कटको परिस्थिति छ। अहिले हामी सत्तामा जाने कुरालाई मात्रै प्राथमिकता राख्ने कुरा गर्दै गर्दैनौँ। भोलि एउटा परिवेशले नेपाली काङ्ग्रेसको अपरिहार्यता सरकार सञ्चालनमा देशलाई एउटा गन्तव्यतर्फ उन्मुख गराउनको लागि जहिले पनि नेपाली काङ्ग्रेस पार्टीको आवश्यकता परेको छ। त्यस बेला भूमिका स्वतः आउँछ। त्यसकारण अहिले हाम्रो तर्फबाट सरकार बनाउने, सरकार निर्माण गर्ने, कहाँ स्पेस पाइन्छ भनेर खोज्ने कुरो छैन।
शङ्का चाहिँ किन गरेका रहेछन् मान्छेहरूले भने अघिल्लोचोटि पनि प्रचण्डजीलाई विश्वासको मत तपाईँहरूले अचानक दिनुभयो, त्यसको 2 महिनापछि राष्ट्रपति चयन गर्ने ठाउँमा आइपुगेपछि सत्ता नै पलट भयो, समीकरण नै बदलियो। अहिले पनि प्रधानमन्त्रीसँग संवाद गरे लगत्तै नीति तथा कार्यक्रम प्रस्तुत गर्न दिँदाखेरि प्रचण्डजीसँग तपाईँहरूको केही न केही त्यहाँनिर चाहिँ ग्रे एरिया केही न केही छ।
होइन, केही पनि छैन, केही पनि छैन। हामीले दुई पटक यो पछिल्लो समयमा हामी धोका खाइसकेका छौँ। उहाँले यो बेइमानी गर्नुभयो भनेर हाम्रो निष्कर्ष त्यस बेलामा थियो र अकारण हामीले एउटा सुशासनतर्फ देशलाई अगाडि बढाइराखेका थियौँ र हाम्रो उपस्थितिले सरकारको विश्वसनीयता बढेको थियो। त्यसका बावजुद उहाँले जुन काम गर्नुभयो यो नकाम गर्नुभयो भन्ने नै हाम्रो निष्कर्ष हो। त्यस हुनाले यदि त्यस्तो परिस्थिति थियो भने त उहाँले त्यो सहजै यसलाई हिजोको दिनमा हामी गठबन्धनमै बसेको सानो सानो कुरामा उहाँ न्यायिक समिति यो समिति तुरुन्तै कहाँ यसो कसैले विस्पर गर्यो भने पनि यसो कुरा आइरहेको छ बनाइदिउँ भन्नुहुन्थ्यो। भनेपछि अहिले यत्रो विपक्षले यत्रो चाहिँ महिनौदेखि कुरा उठाइराखेको छ, आम जनताको विषय भइसकेको छ। त्यसको बावजुद यो छानबिन समिति बनाउने कुरा पनि नगर्नु भनेको त त्यहाँभन्दा गलत कुरा के हुनसक्छ?
नीति तथा कार्यक्रम प्रस्तुत गरिदिनुहोस्, गर्न बाटो खोलिदिनुहोस्, छानबिन समिति बनाउनको लागि म भूमिका खेल्छु, विश्वास गर्नुहोस्, प्रचण्डजीको भनाइ यो रहेको छ। यसमा तपाईँहरूलाई विश्वास कति छ?
होइन, उहाँले त अब यो मैले त गर्नै चाहेको छु भनेर कहिले एमालेतिर तेर्साइदिनुहुन्छ, कहिले चाहिँ रवितिर तेर्साइदिनुहुन्छ, फेरि रवि पनि तयारै छ भन्नुहुन्छ। रवि जो छ पात्र जसको बारेमा छानबिनको कुरा हामीले चाहिँ भनिराखेका छौँ, उही पात्र तयार छ भने समस्या कहाँ छ?
रोक्यो कसले?
अरू एमाले रोकेर रोकिन्छ, जसले जो जुन पात्रको विषयमा छानबिन हुनुपर्छ भनेर हामीले भनेका छौँ, यदि उनी तयार हो भने समस्या कहाँबाट हुनसक्छ? त्यसकारण यो एकले अर्कालाई देखाउने र अल्मल्याउने नै काम भइरहेको छ।
भनेको प्रधानमन्त्री नै यो समस्याको हल चाहिराख्नु भएको छैन, अल्मल्याइ मात्रै राख्नु।
उहाँले हल चाह्यो भने तुरुन्तै हल निस्किन्छ, किनकि यो छानबिन समिति भनेको कुनै नेपाली काङ्ग्रेसले हाम्रो सांसद मात्रै राखेर बनाउने छानबिन समिति त होइन। त्यो एमालेको हुन्छ, रासोपाको पनि हुन्छ, अरू दलको हुन्छ, माओवादीको हुन्छ र त्यहाँ चाहिँ दुधको दुध पानीको पानी देखिन्छ। मूल कुरो के हो भने दुरुपयोग भएको छ, ठगी भएको छ, त्यो चाहिँ घाम जस्तै छर्लङ्ग भइसक्यो।
यसमा प्रधानमन्त्रीले नाइनास्ती गर्नुपर्ने कारण के छ? किनभने माओवादी अथवा प्रचण्ड
सायद उहाँलाई लागिराख्या होला कि रविजी आफू बिनाको रासोपाको सरकारमा उपस्थिति कल्पना गर्नुहुन्न, आफ्नो उपस्थिति बिनाको सरकारमा उपस्थिति
मतलब 21 सिट घट्यो भने सरकार ढल्छ भन्ने डरले
सायद उहाँहरूलाई त्यो मनमा पर्या होला। यद्यपि हामीले भनेका छौँ, हामीले राजीनामालाई पूर्व शर्त बनाएका छैनौँ, छानबिन होस्। अब छानबिन समितिले एउटा निष्कर्ष निकालेपछि के गर्ने भन्ने कुरो त त्यसपछि त निष्कर्षले नै आफै डिफाइन गर्छ। अहिले नै हामीले छानबिन समिति बनाउने बित्तिकै सरकार छोड्नुपर्छ पनि भनेका छैनौँ, जबकि हिजोको दिनमा कुरा उठ्ने बित्तिकै राजीनामा दिन्थे।
यहाँनिर भर्खरै निक्ल भन्ने थियो।
भर्खर निस्कि
यहाँनिर रासोपालाई पनि प्रचण्डजीलाई पनि लागेको शङ्का अथवा चाहिँ भित्र मनमा गढेको विषय चाहिँ के रहेछ भने अहिले चाहिँ काङ्ग्रेसले पहिला छानबिन समिति गठन गरौँ भन्छ, छानबिन समिति गठन गर्ने बित्तिकै झन्डा हल्लाएर अनि मन्त्रीजी चाहिँ नि आरोपित मन्त्रीजी बस्न मिल्छ, राजीनामा दिनुहोस् भनेर दोस्रो चरणमा उसले भन्छ। त्यस कारणले अहिले यो कुरामा लागू हुन्न।
हाम्रो यो यद्यपि सामान्य अवस्थामा यस्तो परिस्थिति आइसकेपछि उहाँले यत्तिकै छोड्नुपर्ने, अब म यो अवस्थामा बस्दिनँ, लेट छानबिन समितिले छानबिन गरोस्, त्यसले चाहिँ के निष्कर्ष निकाल्छ त्यो बेलासम्म म चाहिँ सत्तामा रहँदिनँ भन्नुपर्ने त्यो त स्ट्यान्डर्ड प्र्याक्टिस हो। त्यो चाहिँ पहिला पहिला छानबिन समिति नबन्दै, अब रामशरण महत मेरै दाइ हुनुहुन्छ, उहाँको अमेरिकामा खाता, उहाँ युएनडिपीमा अमेरिकामा काम गर्दाखेरि अब त्यहाँ खाता खोल्नुपर्छ, त्यही कमाएकै पैसा थियो, कुनै यहाँबाट लगेको पैसा पनि केही भएन। कसैले अब त्यहाँ त खाता छ के भएको छ त्यो हेर्नुपर्छ भनेको भरमा उहाँले चाहिँ राजीनामा दिनु भएन। अरू अरू जसलाई जे जे आरोप लागे त्यो जायज थियो नाजायज थियो, आवश्यक थियो थिएन, त्यसका बावजुद राजीनामा दिएका छन्। यहाँ त अब यत्रो ठुलो चाहिँ केस भएको छ, त्यो त नैतिकताको आधारमा उहाँले स्वतः गर्नुपर्ने हो, तैपनि गर्नु भएन। सरकारलाई अप्ठ्यारो छ भने हामी सरकारको बहुमतको अप्ठ्यारो छ भने हामी अहिले चाहिँ आतुर छैनौँ कि यो चाहिँ गिरोस्, बहुमत गुमोस्, हामी फेरि गइहालौँ यो 2-3 महिनामा भन्ने हाम्रो कुनै मकसद छैन, कुनै उद्देश्य छैन।
ए भनेपछि तपाईँहरूले अहिले रविजीलाई प्रहार गरेको र छानबिन समिति गठन गर्नुपर्छ भनेर माग गरेको चाहिँ नि त्यो कमजोर कडी हो रासोपा।
त्यसका बावजुद
त्यहाँ प्रहार गरेपछि सरकारको अङ्कगणित भत्किन्छ, समीकरण बदलिन्छ, त्यसपछि काङ्ग्रेस पार्टी फेरि फुत्त सरकारमा जान पाउनुपर्छ।
होइन, एकदम यो कति नै छैन।
यो लोभ कति छ?
यो विषयमा हामीले प्रधानमन्त्रीलाई सबैलाई यो भनेका छौँ, यो विषयवस्तु होइन, हामीले पूर्व शर्त राखेका छैनौँ राजीनामाको, खालि यसको छानबिन हुनु पर्यो। होइन भने अब सत्तामा कोही चाहिँ पावरफुल पोजिसनमा हुने बित्तिकै त्यो प्रक्रिया अवरुद्ध हुने हो भने अरूको छानबिन कहाँबाट हुन्छ, अनि त्यही नजिर स्थापित हुन्छ। अरू जहाँ जहाँ जे जे जसले दुरुपयोग गरेका छन् यो
त्यो छानबिनमा पनि रासोपा केमा सहमत भएको देखिन्छ? उनीहरूले बोलेको केमा हेर्ने हो भने, मेनपूर्वक हेर्ने हो भने होइन, एउटा ओभरअल सहकारीको छानबिन घोटालामा छानबिन गरौँ, त्यसमा हामी सहमत छौँ भनेर उनीहरू भनिरहेका छन्, त्यो प्रकट भइ नै रहेको छ। तपाईँहरू चाहिँ मुद्दा केन्द्रित भएर रविजीको केस यिनीले सहकारी ठगेको हो कि होइन यो पनि किटान गरौँ भनिराख्नु भएको छ। ओभरअल छानबिन
हेर्नुहोस्, यस्तो छानबिनको जब केस आउँछ, अब संसदीय समितिले देशैभरिको सहकारीमा कहाँ कहाँ के के भएको छ भनेर त्यो वर्षौँ लाग्छ। त्यही काम गरेर चाहिँ संसदको सांसदहरू बस्नु सक्दैन। त्यो काम त कसले गर्छ भने सम्बन्धित अनुगमन गर्ने निकायहरू, संवैधानिक निकायहरू, जुन जुन जसको चाहिँ कार्यक्षेत्र पर्छ, जहाँ जहाँ उजुरी आउँछ या अनुसन्धान गर्ने उनीहरूको जिम्मेवारी छ, ती निकायहरूले गर्छन् नै। अब त्यो सबै अब जति पनि समस्याहरू आउँछ, कुनै पनि केस आउँछ, त्यो सबै संसदले गर्न थाल्यो भने त अरू त्यो निकायको के काम, कामै छैन। अहिले रविजीको बारेमा हामीले छानबिन, यो संसदीय छानबिन हुनुपर्छ किन भन्यो भने उहाँ जुन निकायको प्रमुख हुनुहुन्छ, सुरक्षा निकायको, त्यसले हिजोको दिनमा उहाँ प्रमुख नहुँदा त्यो छानबिन प्रक्रिया चाहिँ अगाडि बढायो, दर्ता गर्ने प्रक्रिया नै अगाडि बढायो। उहाँ आउने बित्तिकै ती सम्पूर्ण प्रक्रियाहरू चाहिँ अवरुद्ध हुन थाले। त्यो उहाँको उपस्थितिको कारणले, उहाँको पनि संलग्नताको कारणले, र त्यसमा उहाँको अन्तर्गत रहेको आइजिपीले केही पनि रहन्छ भनेर सार्वजनिक रूपमा प्रेसमा भन्न थाल्नुभयो।
भन्नुभयो महान्यायाधिवक्ताले पनि।
महान्यायाधिवक्ताको यतिसम्म भयो कि आफै बोक्सी आफै झाँक्री जसरी उहाँले चाहिँ निवेदन दिने, ल भनिदिनुहोस् मेरो चाहिँ कुनै त्यहाँ कसैको उजुरी छ भन्दा तपाईँको त केही उजुरी छैन भनेर महान्यायाधिवक्ताले भन्छ। यो त जानी जानी नियोजित किसिमबाट त्यस्तो हुन्छ। जबकि अब त महान्यायाधिवक्ताको कार्यालयलाई पनि तान्नुपर्ने अवस्था, छानबिनको दायरामा ल्याउनुपर्ने अवस्था भइसक्यो। किनभने अब रूपन्देही जिल्ला अदालतमा यो मुद्दा चाहिँ प्रवेश गरिसक्यो।
त्यसको बावजुद उहाँ के भन्नुहुन्छ भने केही पनि छैन भनेपछि त योभन्दा सत्ताको दुरुपयोग, शक्तिको दुरुपयोग, जिम्मेदारीको दुरुपयोग के हुनसक्छ?
यदि महाधिवक्ताको कार्यालयले त्यो पत्र दिएको भने महाधिवक्ता भने त प्रधानमन्त्रीको कानुनी सल्लाहकार हो।
एकदम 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 यो कुरा हामीले उठायौँ, यो के हो भन्दा
प्रधानमन्त्रीको जानकारी बिना या अनुमति बिना त्यो सम्भव हुन्छ र?
सम्भव हुँदैन। भनेपछि यसबाट के स्पष्ट हुन्छ भने यो ढाकछोप गर्न कोसिस भएकै हो। त्यो अब यो चाहिँ के छ भने यो सूर्यलाई हत्केलाले छेप्ने, घामलाई हत्केलाले छेक्ने भने जस्तै कुरो भइसक्यो।
त्यसो भए घाम,
यति हुँदाहुँदै पनि
त्यसो भए त तपाईँहरूले रविजीलाई भन्दा औँला त प्रचण्डजीलाई तेर्साउनु पर्यो।
एकदम प्रधानमन्त्री सिधै यसमा चाहिँ दोषी हुनुहुन्छ। अब उहाँले चाहिँ कसैलाई चाहिँ रविजीले यसो भन्नुभएको छ, फलानले यसो भन्नुभएको छ, ओलीजीले यसो भन्नुभयो भन्नुको कुनै तात्पर्य, किनभने उहाँ चाहिँ सरकार प्रमुख हुनुहुन्छ र उहाँले चाहिँ चाहँदाखेरि अब यो चाहिँ हुनुपर्छ, इभन अब रासोपाले गरे हुन्छ भनिसकेपछि अब रविजीको नाउँ छुटाउन त किन भएन भने त्यो जिम्मेवारी ठाउँमा बसेर कि उहाँ त्यो जिम्मेवारी ठाउँमा हुनुहुँदैन थियो, त्यो ठाउँमा बस्ने त्यो भित्रको निकायले के पनि छैन भनेर ढाकछोप गर्ने परिस्थिति आएपछि त उहाँको नाउँ उल्लेख नगरी कसरी भयो? र सबैको अब हेर भनेर चाहिँ हजारौँ सहकारीमा कहाँ कहाँ के के भएको छ भनेर अब त्यही चाहिँ काम सम्पूर्ण चाहिँ सांसदहरूलाई एकवटा ठाउँमा चाहिँ जिम्मेवारी दिएर पठाएर चाहिँ साध्य लाग्छ, त्यो हुने कुरा हो।
रविजीको त ल प्रत्यक्ष रूपमा होइन, उहाँको त प्रत्यक्ष नाम मुछ्यो, त्यसकारण उहाँलाई किटान गरेर छानबिन गर्ने भन्ने कुरा हो।
अरूको त सम्बन्धित निकायले गरिहाल्थ्यो
तर तपाईँको कुराले त यहाँनिर प्रधानमन्त्री पनि इन्भल्भ भएको अथवा उहाँको प्रोटेक्सन भएको अर्थ आयो भनेपछि त काङ्ग्रेसको मुद्दा अब प्रधानमन्त्रीतर्फ लक्षित हुन्छ।
होइन। प्रधानमन्त्रीतर्फ त लक्षित हुन्छ, सरकारतर्फ लक्षित भएपछि त प्रधानमन्त्रीतर्फ स्वाभाविक त्यसको चाहिँ सरकार प्रमुखको हैसियतले उहाँप्रति लक्षित त हुन्छ। किनभने यो छानबिन समिति बनाउने इनिसिएटिभ लिने, नेतृत्वदायी भूमिका निर्वाह गर्ने भने प्रधानमन्त्री। विपक्षी दलले संसदमा यति गम्भीरताका साथ उठाइसकेपछि, जनसरकारको विषय भइसकेपछि प्रधानमन्त्रीले इनिसिएटिभ लिएर अब छानबिन समिति बन्नुको विकल्प छैन, बनाऊ, ठिक छ। त्यसमा अरू संलग्न सुप्रिम लगायत अरू जति पनि त्यो सिधै घोटालामा संलग्न देखिएका सहकारी पनि त्यो छानबिनमा मोटामोटी जोड हो। तर रविजीको कुरालाई चाहिँ फेरि चाहिँ पर्दा पछाडि राखेर त अनि कसरी चाहिँ छानबिन हुन्छ? त्यसपछि त यो सबैको छानबिन गर्ने, अब यसको चाहिँ 9 महिना लाग्छ कि 12 महिना लाग्छ भनेर यो चाहिँ टाल्ने कुरा त आउँदैन नि त।
यहाँनिर अर्को एउटा के कुरा जोडिएर आयो भने अस्ति रविजीले नै चितवन पुगेर बोल्नुभयो, सहकारी काण्डमा रविजीसँगै जोडिएर आएको जीबी राई अघिल्लो सरकारले उहाँलाई भगाएको रहेछ भनेर। त्यति बेला त तपाईँ पनि अर्थमन्त्री हुनुहुन्थ्यो, तपाईँहरूले भगाएको हो जीबी राईलाई?
म त न उहाँलाई चिन्छु न हामीबाट त यस्तो कल्पना पनि हुँदैन। अब त्यही भएर त प्रधानमन्त्री त उही हुनुहुन्छ, प्रचण्डजी हुनुहुन्छ।
प्रचण्डजी।
अब यो भगाएको हो भने प्रचण्डजीको अनुमति बिना त सुरक्षा निकायले भगाएन होला। अब यो प्रश्न त उहाँले चाहिँ प्रचण्डजीलाई, आफ्नो प्रधानमन्त्रीलाई, उहाँकै अन्तर्गत उहाँ गृहमन्त्री हुनुहुन्छ, उहाँले प्रश्न गर्नु पर्यो नि। उहाँ यदि फेरि रविजीले यो भन्दै हुनुहुन्छ कि जीबी राईलाई भगाइयो भनेपछि त उहाँ चाहिँ सँगसँगै उहाँ त झन् त्यो कार्यकारीमै त्यहाँ हुनुहुन्छ, खास जिम्मेवारी त म्यानेजिङ त्यो म्यानेजमेन्ट जिम्मा दिएको झन् चाहिँ थप जिम्मेवारी हुँदो रहेछ। भनेपछि ल उहाँ भगाइएको हो भने उहाँले त भने हामी आकाश पाताल जोडेर ल्याउँछौँ पनि भनिरहनु भएको छ भने राईका बारेमा आकाश पाताल जोडेर चाहिँ ल्याउनुपर्छ भन्ने अभिव्यक्ति उहाँबाट आइरहेछ भनेपछि उहाँ चाहिँ अब त्यहीँ संलग्न हुन्छ, त्यही चाहिँ गोर्खा त्यो मिडिया प्रणालीमा संलग्न हुनुहुन्छ, दुवैजना एकै ठाउँमा हुनुहुन्छ। अझ रविजी त त्यसको चाहिँ म्यानेजमेन्टमै हुनुहुन्छ भनिसकेपछि यो आफै विरोधाभास भएन र?
रविजीले जुन शङ्का गर्नुभयो नि अघिल्लो सरकारले भगायो भनेर, यसमा दोषी अब कि त्यति बेलाको गृहमन्त्री कि त्यति बेलाको प्रधानमन्त्री। अब सहकारी ठगी काण्ड भावनाले अलिकति चाहिँ अर्थ मन्त्रालयको पनि जिम्मेवारी चाहिँ आयो होइन?
अनि अहिले सुन्नु न, अहिले चाहिँ गृहमन्त्रीजीले त यो जुन इन्टरपोललाई उहाँले सब उ गर्नुभएको छ।
उहाँले मलेसियाको गृहमन्त्रीसँग
बरु चाहिँ के अरे परराष्ट्र मन्त्रीले चाहिँ चिठी लेख्या भनेर आयो, तर इन्टरपोललाई उ गर्ने त गृह थ्रु हो, त्यो पनि केही थाहा छैन।
उहाँले त सिधै मलेसियाको गृहमन्त्रीसँग फोनै गर्नुभयो नि।
त्यस कारण कुरो यहाँ अहिले सरकारमा त्यस्तो फोनको कुराले, गृहमन्त्रीसँग फोनको कुराले हुँदैन, यसको चाहिँ प्रोटोकल छ नि आफ्नै, बुझ्नु भएन? यी सबै एउटा देखाउने कुरा, प्रचारबाजी जस्तो हो।
त्यसमा केही स्टन्ट हुने यिनीहरू
इन्टरपोल भनेको के हो? इन्टरपोल भने त त्यसको समग्र क्रस कन्ट्री होइन, एउटा निकाय जहाँ चाहिँ कुनै कसैले अपराध गर्यो, दुरुपयोग गर्यो, अर्को देशमा भाग्यो भने त्यसले चाहिँ त्यो सबै कहाँ छ भनेर उ गरेर अनि गर्छ भनेपछि।
समातेर यो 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 बुझेँ मैले। तर अघिल्लो सरकारसँगको कनेक्सन चाहिँ अब गृहमन्त्री भइसकेका मान्छेले ड्याङ्ग ब्लन्टली त्यसरी बोलेको छ, अघिल्लो सरकारले भगाएको त्यत्तिकै छिटो
अनि उहाँको बोल्नेको कुरा त छोडिदिनु, उहाँले के मात्रै बोल्नु भएको थिएन। पहिला संसदमै यो चाहिँ जति पनि जसको चाहिँ नाउँ आएको छ तुरुन्तै संसदीय समिति छानबिन समिति बनाउनुपर्छ भनेर त उहाँले रेकर्ड छ नि संसदमा, उहाँले चाहिँ बोल्नु भएको। त्यसो भए उहाँ अब यहाँ त यो सरकारमा बसेकाहरूको त अब बोली भनाइ र गराइमा आकाश जमिन अन्तर छ, यसो यसो भनेर साध्यै छैन।
भनेपछि
भन्नलाई जे पनि बग्दिने,
अघिल्लो सरकारले जीबी राईलाई भगायो भन्ने सन्दर्भमा चाहिँ संस्थागत रूपमा चाहिँ तपाईँलाई यसबारेमा जानकारी छ कि छैन? त्यति बेलाको क्याबिनेटको एउटा केही पनि कुनै चर्चा थिएन।
कहाँ कहाँ केही जान्दैन, केही
प्राइम मिनिस्टरले अलिकति केही सूचनाहरू लिक गर्नुभएको थियो कि?
केही थाहा छैन मलाई त, केही थाहा छैन।
अहिले त्यसमा प्रधानमन्त्रीले होइन यो समिति त गठन गर्छु भनेर भन्नुभएको छ, यसमा तपाईँलाई चाहिँ कति विश्वास छ?
त्यही त अब बनेपछि विश्वास गर्ने कुरा हो नि। कुरोले त के हुन्छ, कामले नै हुनु पर्यो
प्रचण्डजी कति म्यान अफ वर्ड हो
होइन। उहाँ धेरै कुरा गर्नुहुन्छ होइन, धेरै कुरा उहाँ कुरा सुन्दा एकदम उहाँ चाहिँ वेल मिनिङ केही गर्न थाल्नु भएको छ जस्तो पनि लाग्छ। तर अब व्यवहारमा देखिनु पऱ्यो नि, कार्यान्वयन हुनु पऱ्यो। कार्यान्वयन नभएपछि के अर्थ, त्यो चाहिँ शब्दको त अर्थ छैन नि।
मतलब शब्द जाल।
भनाइ र गराइमा एकरूपता आउनु पऱ्यो नि। हामी त के भने हामी त्यो नगर्ने कुरा भन्न आउँदै आउँदैन हामीलाई। त्यो निकालौँ भने नि अरूले गरिरहेको छ, हामी पनि अलिअलि निकालौँ न भने पनि निस्किँदै निस्किँदैन, हाम्रो त निस्किँदै निस्किँदैन, हुँदै हुँदैन। हाम्रो यो संस्कारले नै त्यो दिँदै दिँदैन।
तर हिजो
उहाँहरू सजिलै भनिदिनुहुन्छ, सजिलै भनिदिनुहुन्छ, सजिलै सत्ता चल्नु, सजिलै फेरि छोडेकालाई गाली गर्नुहुन्छ, फेरि चाहिँ मिल्नुहुन्छ, फेरि चाहिँ त्यसलाई पनि सजिलै उहाँहरूले चाहिँ जस्टिफाई गरिदिनुहुन्छ।
अङ्कमाल ढाँट्न आउँदैन भन्नुभयो, एउटा कुरा नढाँटी भन्नुहोस् न त। रविजी र रविजीका साइडको मानिसहरू नेपाली कङ्ग्रेसले 1.5 वर्षको लागि प्रधानमन्त्री बन्नुहोस् भनेर हामीलाई त कन्ट्र्याक्ट पेपर दिएको थियो, एसएमएस गरेको थियो, फोन गरेको थियो, त्यो पनि नलिएको मान्छे हुँ।
ये सबै बेकार कुरा भयो। रविजी जबकि not again भनेर यो जति पनि पार्टीहरू छन् यो काम छैन। अब हामीले चाहिँ हामीले नेतृत्वमा जानुपर्छ अनि नेपाली जनताको चाहिँ उद्धार हुन्छ भनेर आकाश पाताल जोडेर हो कि जस्तै पारेर होइन। अहिले त महत्त्वाकाङ्क्षा यत्रो छ मान्छेहरूको, जति भएको छ त्यसबाट सन्तुष्ट छैन। संसार सबैले चाहिँ सामाजिक सञ्जालबाट चाहिँ स्मार्टफोनबाट देखिन्छ, के अरे धेरै ठुलो महत्त्वाकाङ्क्षा छ नि, त्यसमा उहाँहरू खेलेर यिनीहरूले त केही गरेनन् हामीले गर्छौँ भनेर not again भनेर आएको मान्छे सत्तामा पुग्न कति उहाँ आतुर भएर चाहिँ त्यो सत्ताको चाहिँ बग्गीमा चढ्न उहाँ कति आतुर देखिनुभयो। त्यस्तो मान्छेले हामीले प्रधानमन्त्रीको अफर दिया भए उहाँले छोड्नुहुन्छ?
मसँग एसएमएस नै सुरक्षित छ भन्ने मान्छे पनि देखियो नि त रासोपामा।
सुरक्षित भएर देखायो भइगयो नि त्यसो। अब त्यो कसैले चाहिँ यतिकै कि यसो यसो पनि हुनसक्छ नि, उसो पनि हुनसक्छ, कसैले चाहिँ केही भन्दै कि अब त्यो त के आधिकारिक हाम्रो पार्टीको एउटा चाहिँ जिम्मेवार निकायबाट चाहिँ भएको पनि छैन। भएको भए उहाँले छोड्ने कुरो, अब उप प्रधानमन्त्रीको ठाउँमा प्रधानमन्त्री नै पाएपछि रविजी जस्तो पात्रले छोड्नुहुन्छ, यो कसैले विश्वास गर्छ?
यो हल्ला किन रासोपाले चलाइराखेको छ कि कङ्ग्रेसले हामी
किनभने त्यो चलाउँदाखेरि चाहिँ उहाँको म त यत्रो सबभन्दा ठुलो पार्टीले म त कत्रो इन्डेस्पेन्स अपरिहार्य व्यक्तित्व भनेर उहाँ त यो प्रचारबाजीमा त उहाँहरू चाहिँ यस्तैबाट उहाँ यतिसम्म ठाउँमा पुग्नु भएको।
प्रधानमन्त्री हुनु भनेपछि कङ्ग्रेस पार्टीको तर्फबाट चाहिँ कुनै त्यस्तो अफर रविजीलाई प्रधानमन्त्री भइदिनुहोस् भनेर
यो धेरै पटक यस्ता कुराहरू उठिसक्यो, पछिल्लो समय तपाईँले उठाउँदै हुनुहुन्छ, यसमा कुनै तुक छैन।
तपाईँहरूले रविजीलाई चाहिँ रोस्टरमा बोल्न नदिनुको कारण चाहिँ के
हामीले रोस्टममा बोल्न तयार। अहिले तपाईँले पछिल्लो समय दुईवटा कुरा उठाउनुभयो नि, के अरे यो बोल्न पनि दिनु भएन, राष्ट्रपतिजीलाई धन्यवाद पनि दिनु भएन भन्नुभयो।
हो
दुइटै कुराको म चाहिँ स्पष्ट पार्न चाहन्छु। यो बोल्न त पाउनुपर्छ, बोल्न त पाउनुपर्छ, बोल्न त पाउनुपर्छ भनिसकेपछि हामीले बोल्न दिने निर्णय गऱ्यौँ।
रविजीलाई?
निर्णय गरेर हामी संसदमा प्रवेश गऱ्यौँ। त्यो कुरा सभामुखलाई पनि जानकारी दियौँ। जानकारी दिँदा त अर्कै एजेन्डा आउँछ त्यहाँ।
ए तपाईँहरूसँग भएको सहमतिभन्दा बेग्लै एजेन्डा आयो।
अब सिधै हामीले चाहिँ रविजीले बोल्ने, त्यसपछि हामीले उहाँको बोलीमा कति दम छ त्यसबारेमा हामी चाहिँ बोल्छौँ त्यसपछि, होइन भन्ने चाहिँ हाम्रो भनाइ थियो। त्यहाँ त बोल्ने एजेन्डा पनि आएन, केही पनि आएन, अरू नै एजेन्डा आयो। आएपछि हामी चाहिँ त्यो ओइलमा जानु पर्यो, होइन, हाम्रो कुरा राखेर ओइलमा जानु पर्यो। अनि केही समयको लागि फेरि सदन बन्द भयो र फेरि उहाँले बोलाउनु भयो।
15 मिनट रोकेर फेरि बोलाउनु भयो।
बोलाउँदाखेरि चाहिँ फेरि चाहिँ उहाँले यो भन्नु भएन कि रविजीलाई चाहिँ हामी अरू चिजमा तपाईँले जे गर्ने गर्नुहोस्, रविजीको विषयमा चाहिँ तपाईँहरूले पनि अघि सहमति गर्नुभएको, अब अहिले खुलेको उसमा चाहिँ रविलाई बोल्न दिने, त्यसपछि तपाईँहरू चाहिँ बोल्नुहोला भन्ने कुरा उहाँले चाहिँ गर्नु भएन। केही पनि नगरिकन अब फेरि जबरजस्ती चल्छ संसद भनेर संसद सुरु भयो। त्यसपछि चाहिँ हामी चाहिँ अब फेरि त्यही हुने भयो भनेपछि हामी वेलमा गयौँ। त्यसपछि रविजीको नाउँ बोलाउनु भयो र उहाँहरूको आशय के रहेछ भने रविजीलाई चाहिँ बोल्न दिने, त्यसपछि कङ्ग्रेसलाई बोल्न नदिने आशयका साथ त्यो भएपछि अब हामीले चाहिँ त्यहाँ चाहिँ रोक्न बाध्य भयो। यो एउटा विषय। अर्को राष्ट्रपतिजीको विषय, हिजो राष्ट्रपतिजीलाई संयुक्त सदनमा उहाँले बोल्नुभयो, उहाँ फर्किनुभयो, हामीले बिदाई गऱ्यौँ ससम्मान। त्यसपछि अलग अलग संसदको अलग अलग बैठक बस्ने भयो, त्यसपछि प्रतिनिधि सभाको पनि बस्यो। तर त्यहाँ एजेन्डा 5वटा एजेन्डा आयो, धन्यवाद दिने एजेन्डा अन्तिममा थियो, बुझ्नु भएन? 1 2 3 4 अरू नै एजेन्डा, त्यहाँ विधेयकदेखि लिएर
त्यहाँ एउटा चाहिँ रविजीले राजनीतिक दल सम्बन्धी चाहिँ नि विधेयक प्रस्तुत गर्ने पनि थियो,
दल सम्बन्धी पनि अरू पनि थियो, के सूचनाहरू के अरे राष्ट्रपति कार्यालयबाट आएका कुराहरू सब गरेर अनि अन्तिम क्रमसङ्ख्या 5मा, के अरे 5मा अनि धन्यवाद हो भनेपछि उहाँहरू चाहिँ के छ भने यस्तो पनि गर्न दिएन, बोल्न पनि दिएन, धन्यवाद पनि दिएन भन्ने। तर त्यसरी चाहिँ नेपाली काङ्ग्रेसलाई चाहिँ आक्रमण गर्ने बिन्दु बनाउने, तर मेन आशय चाहिँ त्यो होस् भन्ने उहाँहरूकै चाहना रहेन। नत्र चाहेको भए एक नम्बरमा त्यो राखेपछि हामीले धन्यवादलाई हामी चाहिँ त्यो प्रस्तावलाई गर्थ्यौँ, त्यसपछि अरू विषयलाई हामीले चाहिँ रोक्थ्यौँ।
पास हुन्थ्यो।
तर पहिले अरू चाहिँ विषय ल्याएपछि त्यहाँ कहाँ कसरी पुग्ने? धन्यवादमा पुग्ने ठाउँ दिए भए पो धन्यवादमा पुग्नु। त्यसपछि अनिखेर हामीले ओइलमा जानु पऱ्यो। ओइलमा गएपछि उहाँले चाहिँ ल अब 3 गते सम्मको लागि बैठक भयो भन्नु।
बैठक बस्नु भनेर रोक्नु। यो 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 चलाकी चाहिँ सभामुखको हो कि सत्तासीन राजनीतिक दल एमालेको अनि माओवादीको पनि हो?
अब त्यो कसको के चलाखी हो भन्ने कुरा त अब सभामुख पनि निरन्तर अब सत्ताधारी दलसँग नै छलफल गरेर चाहिँ उहाँहरूले त्यो निष्कर्षमा पुग्नुभयो होला।
आजै उहाँले प्रधानमन्त्रीसँग संवाद गर्नुभयो बालुवाटारमा, त्यसपछि चाहिँ होइन धन्यवाद ज्ञापन पनि नगर्ने राष्ट्रपतिलाई यो चाहिँ अलिकति राम्रो भएन, संसदीय मर्यादा अनुकूलको पनि।
त्यसकारण तपाईँहरूले यो सञ्चारमा भनिदिनु पर्यो कि कति नम्बरमा थियो धन्यवाद प्रस्ताव। मैले आज जुन चाहिँ खुलासा गरेँ, अन्तिम नम्बरमा धन्यवाद प्रस्ताव त्यो मात्रै प्रस्ताव थिएन, त्यो प्रस्तावसहित अरू भएको भए पनि एक नम्बरमै भएको भए हामीले त्यसलाई चाहिँ कन्सिडर गर्थ्यौँ। तर अन्तिममा भएपछि त अरू जम्मै दिनु पर्यो, अनि त्यसको पालो आउने भयो। अरू सबै फेरि दिएपछि त अनि अर्थ के भयो?
फेरि बुझाइ यो पनि होला सभामुखको के होइन, नीति तथा कार्यक्रम ल्याउन त काङ्ग्रेसले दियो, लचकदार भयो, यो अलिकति ब्याक भयो भने बाँकी कुरा पनि भइहाल्छ नि।
होइन, यो कुरा हामीले स्पष्ट भनेको छ। उनीहरूले जाना जानी, उहाँहरूले जाना जानी गर्नुभयो, जाना जानी।
तपाईँहरूलाई हेपेको हो त त्यसो भएदेखि?
कङ्ग्रेसलाई अब यसलाई चाहिँ हेप्या भन्न पनि सकियो। यो चाहिँ के छ भने सत्ताको चरम दुरुपयोग गर्न हामी सक्षम छौँ, त्यो सन्देश पनि उहाँले दिनु खोज्या देखियो। सबै परिवेशले त त्यही देखायो।
तर यसले अर्थ चाहिँ के लगायो भने कङ्ग्रेस चाहिँ नि अब संसदीय लोकतन्त्रको हिमायती पार्टी, बोल्नु पाउनुपर्छ भन्ने अभिव्यक्ति स्वतन्त्रताको हिमायती पार्टी स्वयंले सदनमा ताला लाएर बसेको छ भनेपछि त कङ्ग्रेसको यो मान्यतामाथि पनि त प्रश्न त उठ्यो नि त, होइन?
होइन, हामीले कहाँ ताला लगायो? ताला त सरकारले लगायो।
होइन, संसद त तपाईँहरूले रोक,
किनभने यत्रो जायज विषय जब हिजोको दिनमा कसैले सानो स्वरले केही कुरा उठायो भनेदेखि तुरुन्तै त्यो छानबिन समिति बन्न तयार, न्यायिक समिति बनाउन तयार। प्रधानमन्त्रीजी, सरकार प्रमुख, आज विपक्षी दलले यत्रो लगातार उठाइराखेको छ, हामीले चाहिँ यो कतिपय विधेयकहरू विधेयक त रोक्नुहुन्न भनेर अवरोध गरेन, कुरा मात्रै उठाइरह्यो। अहिले यो अवरोध गरेर त भर्खर दुई पटक भयो, यो कुरा मात्रै हामीले उठाइरहेको थियौँ, होइन, यसलाई गम्भीर हुनुहोस् है, यो गम्भीर विषय हो है भनिरहेको थियौँ। उहाँले त्यसलाई चाहिँ के छ भने पुरै व्यवस्था गर्नु।
तर होइन
यसबाट के हुन्छ भने काङ्ग्रेस चाहिँ
सदनको अवरोध पनि त लामै भयो नि, होइन? यो लामो सदन अवरोध गर्नेमा चाहिँ एमालेको रेकर्ड छ, त्यो
कहाँ अवरोध होइन, अवरोध लामो, सुन हामीले सुन्नुहोस् न, उहाँले पहिला चाहिँ योभन्दा अघिल्लो सदनमा अन्तिम दिनमा हामीले चाहिँ प्रतिरोध गर्न बाध्य भयौँ।
एमालेको अवरोधको रेकर्डलाई तपाईँहरूले ब्रेक गर्ने चाहिँ
त्यही न्युमा उहाँले हतानपत्त संसद चाहिँ बन्द गरिदिनु भयो। त्यसपछि आज 2 दिन, हिजो र अस्ति, अनि कहाँको उहाँहरू त 57 दिन चाहिँ उहाँहरूले अवरुद्ध गरे होइन, एमाले 57 दिन, हामीले त 2 दिन, त्यही पनि पार्सेली भन्नुहोस् न, पार्सेली, पूर्ण रूपमा नै होइन।
अस्ति यही पाराले त तपाईँहरूको पनि त अब लम्बिँदै जाने भयो नि त यो।
होइन, यो विषय त गम्भीर विषय हो।
किन समिति गठन नभए तपाईँहरूले हाउस, समिति गठन नभए हाउस नखोल्ने,
यो त सुन्नुहोस् न, जम्मै तथ्य सुन, तथ्यहरू चाहिँ छताछुल्ल बाहिर आइसक्यो।
यसले फेरि अर्को एउटा खतरा निम्त्याउनु पर्ने होइन।
अब पहिलाको चाहिँ उसले पुलिसले गरेको अनुसन्धानको पनि त्यहाँ आइसक्यो अहिले।
जस्तो होइन, यसमा एउटा खतरा के जन्मियो भने नीति तथा कार्यक्रम प्रस्तुत गर्न त तपाईँहरू राजी हुनुभयो, ठिक छ, अब पास पनि त गर्नुपर्ने हुन्छ नि त। फेरि समिति बनेन भने अनि के गर्नुहुन्छ फेरि?
त्यो कसरी अब संसद नै नचलेपछि कसरी पास हुन्छ? उहाँले अब जबरजस्ती पास भयो भनेर घोषणा गर्नुहुन्छ भने त बेग्लै कुरा
यसै गरी युटर्न हुनुहुन्छ कि तपाईँहरू पास गर्ने दिनमा पनि?
होइन। मैले नबुझे, हामी सबैले विश्लेषण गर्नुपर्ने विषय के हो भने छानबिन समिति बनाउनलाई समस्या कहाँ छ?
त्यो कङ्ग्रेसले आफू खुसी यस्तो भएर रहेछ भनेर घोषणा गरिदिने होइन। कङ्ग्रेस संसद मात्रै बसेर बनाउँछन् कि भन्ने विषय त होइन यो।
यसमा होइन, यसमा त रासोपा र एमाले प्रष्ट धारणा अस्ति सदनबाट बाहिर निक्लेर बोलेको मैले सुन्दै थिएँ। होइन, काङ्ग्रेसले छानबिन समिति मागे होइन, उसले मागे सत्ता हो, सरकार हो, त्यो दिन सकिन्न।
होइन, सत्ता त उहाँ चलाइराख्नुहोस् न, रविजी पनि बसिराख्नुहोस् होइन, रासोपा पुरै पनि बसिराखोस्, अरू दलहरू पनि बसिराखुन्। हामीले कहाँ चाहिँ सत्ता देऊ भनेर चाहिँ भनेका छौँ त? हामीले त छानबिन समिति बनाइदियो भने न हो।
एमालेकै प्रमुख सचेतक बोले सुन्दै थिएँ, यो त आत्महत्या गर्नु जस्तो हो, यो चाहिँ नि समिति गठन गर्नु भने त्यो काम हामी गर्दैनौँ भनेर।
अब उहाँले के चाहिँ मनसायले, के आशयले, के विश्लेषणले उहाँले भन्नुभयो त्यो चाहिँ किन तपाईँहरू चाहिँ सोध्नु पऱ्यो। तपाईँहरूले उहाँहरूलाई बोलाएर किन यो आत्महत्या नै गर्नुपर्ने चाहिँ स्थिति चाहिँ कसरी आएछ, यो छानबिन समिति हुँदा कसरी तपाईँहरूलाई आत्महत्याको स्थितिमा पुग्नुपर्ने परिस्थितिहरूले कसरी बन्ने भयो, त्यसको अलिकति विश्लेषण गरिदिनुहोस् भनेर उहाँहरूलाई सोध्नु पऱ्यो।
यसमा तपाईँसँग केही सूचना छ कि?
केही छैन सूचना, केही छैन।
मतलब आत्महत्या भन्छ त बडा अलिकति गम्भीर विषय हो नि त।
किन उहाँहरूले यसलाई चाहिँ यस्तो विषय बनाउनु भएको छ थाहा छैन। अब उहाँहरूको अरू यो सहकारीको विषय धेरै चाहिँ फैलिएर जान्छ भनेर पनि हो कि, सहकारीमा त धेरै उहाँहरूकै धेरै चाहिँ ज्यादा संलग्नता छ।
सरकार केस त्यसो भए रविजीको मात्रै छैन, यहाँ खोज्दै खोतल्दै गयो भने लहरो तान्दा पर गर्जन्छ भन्छ नि।
हामीले त छानबिन त रविजीको मात्रै, अरू त सम्बन्धित निकायले गरिहाल्छ। उहाँ चाहिँ गृहमन्त्री नै भएको हुनाले त्यही अन्तर्गत निकायले चाहिँ त्यो के अरे निवेदन दर्ता पनि लिन चाहिँ आनाकानी गर्यो भन्ने समेत आइसकेपछि त्यहीँबाट अवरुद्ध भयो, न्यायिक प्रक्रिया अवरुद्ध भयो, छानबिन प्रक्रिया अवरुद्ध भयो भनेर हामीले न्यायिक छानबिन समितिको माग गरे हो।
भनेपछि तपाईँहरूले यही मुद्दालाई बोकेर उहाँहरूले भने जस्तो, रासोपा र एमाले भने जस्तो सरकारमा प्रवेश गर्ने बाटो भर्याङ खोजिरहेको
एकदम एकदम होइन, एकदम उहाँहरू चाहिँ निश्चिन्त रूपमा चलाइरहनुहोस्।
त्रसित हुनुहुँदो रहेछ उहाँ।
उहाँहरूको सुन्नुहोस् न, गठबन्धनलाई आफ्नो विश्वासमा लिइरहने जिम्मेवारी हाम्रो हो र उहाँहरूको जिम्मेवारी हो। हामीले त्यसमा कुनै चाहिँ खलबल गर्ने हाम्रो चाहिँ योजना पनि छैन। अहिले हामी त्यसरी हतारिने काम पनि छैन। उहाँले चलाइराख्नुहोस् न।
यो गठबन्धन र सरकारको सन्दर्भमा चाहिँ तपाईँहरूलाई एउटा के भन्ने टिप्पणी मैले सुन्छु भने कङ्ग्रेसको स्मार्ट मुभ चाहिँ छैन, अलिकति यो अलिकति लोसै लोसै पाराको भइराखेको छ भनेर। यो अनिच्छाको कारण चाहिँ के हो नि?
अब स्मार्ट भने त्यसको परिभाषा कसरी गर्ने? अब छिनमा मलाई के लहर लाग्यो, अब यो यसबाट अर्कै म बनाउँछु, म त एकछिन उथल पुथल फेरि पनि गरिदिन्छु। अब त्यस्तो खाले स्मार्टनेस चाहिँ हामीलाई चाहिएन। हामी त्यो संस्कारबाट हुर्किएको पार्टी होइन। हामी एउटा बोलेपछि पुरा गर्नुपर्छ भनेर ओलीजीले स्वयं भन्नुभएको छ संसदमा। मलाई त यहाँ कुरा गर्न पनि, फोन उठाउन पनि यो अछुत जस्तो गर्यो भन्नुभयो कि हामी त त्यति सतर्क, काहीँ यसैलाई पनि फेरि चाहिँ यो सत्ता गठबन्धन चेन्ज गर्न लागेछ कि भन्ने नपरोस् भनेर हाम्रो पार्टी सभापति त अब कुरा नगरेर ओलीजीको तर्फबाट पटक पटक कुरा गरौँ, हामी मिलेर सरकार बनाऊ भनेर आएकै थियो त। त्यसको बावजुद हामीले त्यो गरेनौँ, तर उहाँहरू त भित्रभित्र चाहिँ गरिरहनु भएको रहेछ।
तपाईँहरूले मान्नु भएन, उहाँले प्रचण्डजीसँग मिलाएर समीकरण सरकार ढालिदिनु भयो।
हो, त्यस अर्थमा हामी चाहिँ यस्तो चाहिँ चलखेल जुन बेला पनि जस्तो रङमा पनि रङ्गिन सक्ने हुनु नै स्मार्टनेस हो भने चाहिँ हामी स्मार्ट होइनौँ।
यो अल्छीपनाको कारण चाहिँ के हो त? यति साह्रो अल्छी चाहिँ किन भयो त काङ्ग्रेस? अर्काले आऊ खाऊ प्रधानमन्त्री बन, तिमीहरू हामी मिलौँ भन्दा पनि छोडिदेऊ, प्रचण्डजीसँग नै हाम्रो यहाँ कस्तो माया प्रेम चलिरहेको छ।
किन के विषय होइन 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 होइन, माया प्रेमको कुरा भन्दा पनि हामी चाहिँ छिनछिनमा यो त्यो कुनै त्यस्तो कुरो होइन।
तपाईँहरूलाई प्रचण्डजीले मोहनी लगाउनु भएको थियो,
एउटा विश्वासमा अब यसरी चाहिँ चलौँ भनेर चाहिँ एउटा सहमतिमा आइसकेपछि हामीले चाहिँ त्यो विश्वासलाई चाहिँ घात गर्न चाहेन।
त्यो त विश्वासघात भयो नि।
उहाँले घात गर्नु, उहाँले विश्वास, उहाँले गर्नु विश्वासघात
आज अलिकति गिल्टी फिल भएको छ छैन, प्रचण्डजीलाई विश्वास गरेर बर्बाद भइएछ भनेर
होइन। अब विश्वासमा परियो, बेइमानी भयो, विश्वासघात भयो भनेर त हामीले चाहिँ आधिकारिक रूपमा राखेका छौँ।
अलिकति गिल्टी फिल भयो।
हामीले चाहिँ त्यो विश्वासघाती चरित्र हामीले चाहिँ देखाएनौँ, हाम्रो चरित्रमा त्यो छैन। त्यसकारण हाम्रो जुन विश्वास र एउटा स्टेट नेचर छ त्यसको दुरुपयोग भयो।
त्यसो हो भने अस्ति चाहिँ जसपा फुट्ने ताका माधव नेपाललाई प्रधानमन्त्रीको अफर चाहिँ तपाईँहरूले किन गर्नुभएको त?
होइन, अब अरू हेर्नुहोस्, विकल्पहरूको बारेमा सोच्नै नहुने पनि त होइन। हामीले खास गरेर माधवजीसँगको हाम्रो विशेष छलफल त यो प्रदेशहरू को सरकारको विषयमा त्यहाँ एउटा समझदारी गरौँ भन्ने थियो, त्यहाँ धेरै अस्थिरता नआओस् भन्ने थियो। पछिल्लो समयमा अब यहाँ दुईटा चर्चा भइरहेको थियो। एउटा चाहिँ आम जनमानसमा पनि, पार्टीभित्र पनि, कङ्ग्रेस एमाले अरू पार्टीमा पनि यो चाहिँ धेरै चाहिँ साना तेस्रो चौथो पाँच दलले धेरै चलखेल गरे, कहिले एउटाको काँधमा चढाएको छ, कहिले अर्कोको काँधमा चढाएको छ। यो अति भयो, यसले चाहिँ अस्थिरता निम्तायो, आर्थिक स्थिरता पनि हुने भएन। जुन एउटा होप विकसित हुँदै थियो नि, हामी गठबन्धन हुँदा, म अर्थमन्त्री हुँदा अब बिस्तारै चाहिँ राम्रो हुँदै जान्छ भन्ने विश्वास थियो। गठबन्धन गएपछि लगानी सम्मेलन कस्तो चाहिँ बेहालत स्थिति देखियो, सबैले चाहिँ अविश्वास गरे, कोही पनि एउटा क्रेडिबल विदेशी लगानीकर्ताहरू कोही पनि आएनन्। भनिसकेपछि त्यो चाहिँ अपेक्षा आम जनमानसको चाहिँ के देखियो भने यस्तो छिनछिनमा बेकारण बिना कारण अर्थ न व्यर्थ यसरी चाहिँ लहरमा सत्ता परिवर्तन हुने कुराले चाहिँ यो चाहिँ आर्थिक तन्त्रमा पनि धेरै नकारात्मक असर पर्यो, बिजनेस व्यवसायमा पनि असर पर्यो र अन्तर्राष्ट्रिय छवि पनि खराब भयो। बरु चाहिँ ठुला दलहरू चाहिँ मिलेर बनाए हुने अथवा चाहिँ अर्को वैकल्पिक यो चाहिँ अविश्वसनीय देखियो चाहिँ प्रचण्डजीको चाहिँ स्वभाव, त्यसकारण त्यसको सट्टा अर्को गर्ने हो कि त्यो किसिमको चाहिँ चौतर्फी चाहिँ सोच छ। ठुला दल नै बरु दुईटा मिलेर चाहिँ गए भयो होइन।
बरु कङ्ग्रेस र एमाले मिल भने पनि सुनियो,
अनि पछिल्लो समयमा बरु चाहिँ यो निर्वाचन पद्धति नै परिवर्तन गरेर समावेशिता प्रत्यक्ष निर्वाचनबाटै सुनिश्चित गरेर पनि गर्न सकिन्छ, त्यो बाटोमा जानुपर्ने। त्यो त अहिले चाहिँ एउटा सबैको दिमागमा यी कुराहरू आइरहेछन्। त्यो अर्थमा अनि माधवजीले पनि केही भन्नुभयो होला, हामीले पनि केही भन्यो होला, त्यो चाहिँ कुन अनौठो कुरो हो?
तर त्यसमा चाहिँ डाक्टर शेखरको प्रस्ताव थियो कि ओलीलाई खास गरी खुला रूपमै भन्नुभएको थियो उहाँले, आउनुहोस् तपाईँ हामी मिलौँ, ओलीजी प्राइम मिनिस्टर बन्नुहोस्, त्यसपछि हामी बनाउला भनेर। तर यताबाट तपाईँहरूले फेरि चाहिँ माधव नेपाललाई प्रस्ताव गरेको चर्चा आयो। पार्टीभित्र साह्रै धेरै बेमेल भएको उदाहरण त
होइन, यो त के छ भने विभिन्न पार्टी नेतृत्वसँग छलफल हुँदा विभिन्न विकल्पहरूको बारेमा यो विकल्प कसैले यो विकल्प राम्रो हुन्छ भनेर चाहिँ एउटा ओपिनियन राख्छ, त्यो किसिमको यो के तपाईँहरू ठान्नुहुन्छ भनेर कोही पुग्छ होइन, कसैले होइन योभन्दा यो चाहिँ बेटर विकल्प हो भनेर कसैले भन्छ, त्यो किसिमबाट यस्तो गऱ्यो भने के हुन्छ भनेर चाहिँ एक्सप्लोरेसन भन्छ नि।
त्यो डाक्टर शेखरलाई छिर्के लगाउनको लागि माधव नेपालको नाम प्रस्ताव गरिएको।
होइन, त्यो कुनै छिट्के अब उहाँलाई के छिट्के लगाउने कुरा छ र? संसदीय दलको नेता चाहिँ शेरबहादुर देउवा हुनुहुन्छ, भोलि चाहिँ निर्णय गर्ने भने समग्र पार्टी सभापति नै उहाँ नै हुनुहुन्छ होइन। उहाँले चाहिँ त्यसो भन्नुभयो भन्दैमा उहाँले नै भने हुने भन्ने पनि छैन, उहाँ नै प्रधानमन्त्री हुने भन्ने पनि छैन। भनेपछि त त्यसको के कुरा भयो?
डाक्टर शेखरले ओलीजीलाई प्रस्ताव गर्नु भने मतलब फर्स्ट टर्ममा ओली प्राइम मिनिस्टर भएपछि दोस्रो चरणमा कङ्ग्रेसको प्रधानमन्त्री हुने पालोमा त संसदीय दलको नेता परिवर्तन गरेर डाक्टर शेखरलाई प्रधानमन्त्री बनाउनु पनि कुन आइतबार कुर्नुपर्छ र?
कुनै होइन। अब यो यति तपाईँले नेपाली काङ्ग्रेस पार्टीमा यति सजिलै तपाईँले जुन बेला नै जे पनि हुन्छ भन्ने नठान्नुहोस् होइन। अब हिजैको दिनमा डाक्टर शेखर चाहिँ संसदीय दलको नेतृत्वमा लड्नु भएन होइन,
गगनजी,
गगन लडे भनेपछि अहिले नै अब यो एक वर्षपछि चाहिँ अर्कै हुन्छ के हुन्छ भन्ने पनि कुरो होइन होइन।
मतलब अहिले नै संसदीय दलको नेता परिवर्तन हुने कुनै त्यस्तो छैन?
छैन, त्यस्तो केही पनि छैन।
जुन समाचारहरू आइरहेका छन् तपाईँ पढि पनि राख्नुभयो होला होइन, डाक्टर शेखर गगनहरूको समूहले संसदीय दलको नेता परिवर्तन गर्नको लागि कोसिस गरिरहेका छन् र अब प्रधानमन्त्री शेरबहादुर देउवा होइन, अब हुँदाखेरि प्रधानमन्त्री नयाँ कि शेखर कि गगन अथवा अरू कोही भनी।
यो सबै होइन। यसमा सुन्नुहोस् न, इच्छाको त हरेकको इच्छा होला, इच्छा हुँदैमा त केही हुँदैन नि, रियालिटी एउटा हुन्छ। इच्छा त मेरो पनि होला, अर्कोको पनि होला, म नि हुन पाए हुन्थ्यो भन्ने कतिलाई होला।
अहिले जति नाउँ लिने तीभन्दा अरू पनि हुन पायो भने को हुँदैन। त्यस कारण ती कुरा होइन, कुरो के हो भने वास्तविकता के छ, परिस्थिति के छ, के प्रक्रियाबाट त्यो हुन्छ, त्यो महत्त्वपूर्ण कुरा हो।
भनेपछि संसदीय दलको नेता परिवर्तन हुने भन्ने यी जुन समाचारहरू छन्,
यो यसमा कुनै सत्यता छैन, कुनै आधार छैन।
यी हल्लाहरू हुन्।
यो नेपालमा यस्तो किसिमको चाहिँ आशंका, यसो हुन्छ उसो हुन्छ, र्युमर्स चलिरहन्छ।
डाक्टर शेखरले इच्छा गरेको त प्रष्टै भयो नि त, होइन?
इच्छा त हिजै पनि त संसदीय दलको नेता म हुनुपर्ने, फेरि अब अर्को नभई छोड्दिनँ भनेर छोडेँ भनेर आएकै छैन। इच्छा अब छैन भन्ने कुरो छैन, हरेकको इच्छा होला।
नेपाली कङ्ग्रेस पार्टीको संस्थागत रूपमा चाहिँ माओवादी पार्टी र प्रचण्डजीसँग सम्बन्ध चाहिँ अहिले के बिग्रिसकेको कम्प्लिटली?
होइन, यो बिग्रिने भत्किने भन्दा पनि अब एउटा बेइमानी भयो, विश्वासघात भयो, त्यो अवस्थाको हो नि। उहाँ अब सत्तामा हुनुहुन्छ, हामी विपक्षमा छौँ, हामीले आफ्ना कुराहरू उठाइरहनु भएको छ, उठाइराखेका छौँ, उहाँहरूले सुनवाई गरिरहनु भएको छैन। This is a reality.
अस्ति प्रधानमन्त्री बोलेको मैले सुन्दै थिएँ, मन्त्री हुन सबै इच्छा गर्ने, तर अर्थ न वर्थका मान्छेहरू मन्त्री भएका छन् जसलाई विषयगत ज्ञान पनि छैन, जानकारी पनि छैन भनेर।
अर्थ भएको मान्छे उहाँलाई त्यो पनि सहज नहुने। नेपाली काङ्ग्रेस जस्तो सहज त्यो खेलिरहने, अनावश्यक चाहिँ शर्त तेर्स्याइरहने पार्टी होइन नि। हामीले त जायज कुरा यो चाहिँ यो है, देश र जनतालाई केन्द्रबिन्दुमा राखेर, जस्तो मैले अर्थ मन्त्रालय, मैले त पार्टीलाई फेभर हुने कुनै काममा म केन्द्रित भइनँ, मैले देश र जनताको कुरा चाहिँ उठाएँ। उहाँले पब्लिकमा बोल्दा त देश र जनताभन्दा अरू केही पनि कुरा गर्नुहुन्न, सुशासनभन्दा अर्को केही कुरै गर्नुहुन्न। त्यही उसमा उहाँको बोली अनुसार काम गर्ने पनि त्यही मनसाय थियो भने त हामी अवरोधक थियौँ त, हामी त त्यसमा सबभन्दा ज्यादा त्यसको पक्षपाती थियौँ। त्यसरी हामी नेपाली काङ्ग्रेसका मन्त्रीहरू हामी काम गरिरहेको थियौँ भनेपछि त
तर प्रधानमन्त्रीजीले तपाईँलाई नै पिन पोइन्ट गरेर असन्तुष्टि व्यक्त गरेको, त्यही कारणले गठबन्धन ढल्यो,
त्यही त। तर म गएको त्यही त सुन्नु, म गएको 2 दिनपछि नै 3 अरब चाहिँ दिने 10-10 लाखको दरले चाहिँ शहीदहरू भनेर चाहिँ आयो, जबकि शहीदको उहिले चाहिँ सल्टिसकेको थियो। मेरो भनाइ थियो, हाम्रो भनाइ थियो कि थोरै साधन स्रोत छ हामीसँग, हामीलाई जहाँ पनि खर्च गर्ने त्यो छुट छैन, त्यो सुविधा छैन। हामीले प्राथमिकताको आधारमा जहाँ खर्च नगरी हुँदैन, जनता र देशलाई केन्द्रबिन्दुमा राखेर त्यहाँ मात्रै गर्न सक्ने गरेर हामीले काम गर्नुपर्छ भन्दा त्यसले हो तपाईँले भने भन्नुहुन्थ्यो। तर अब चित्त बुझिरहेको रहन्छ।
रिस उठ्या रहेछ।
अब हुन त यही कारणमा त किन हुन्थ्यो उहाँको धेरै अनेक यहाँ नेपालमा विभिन्न अब यहाँ चलखेल भइरहेको छ, त्यसमा उहाँले पनि त्यही चाहिँ त्यो बग्गीमा, त्यही चलखेलको बग्गीमा उहाँ पनि चढ्नुभयो।
अरू केही
अब यो एउटा यो अब आफू सत्ता गठबन्धन अकारण परिवर्तन गर्दा त केही कुरा भन्नै पर्यो, यसमा पनि उहाँलाई चित्त बुझाएको थिएन भन्ने त स्पष्ट छ। मैले चाहिँ सबै उहाँलाई लागे जस्तै कुरा चाहिँ गर्न सक्ने अवस्था थिएन। मैले भने यस्तो परिस्थिति ल भन्नु के गरौँ भन्दा ए त्यो त हो ठिकै छ भन्नु।
अर्थमन्त्रीजी चाहिँ प्रधानमन्त्रीले भनेको पटक्कै नसुन्ने हुँदो रहेछ भन्ने पनि त उहाँले गुनासो गर्नुभएको रहेछ।
एकदमै एकदमै गलत कुरा हो। मैले जायज कुरा एकदमै रेस्पेक्टफुल्ली, प्रधानमन्त्री हो
तपाईँले प्रधानमन्त्रीको कुरा नसुन्ने तर शेरबहादुर देउवाले जे भन्नुभयो ठ्याक्क मान्ने गर्नुभयो रे भनेर।
शेरबहादुर देउपा, नेपाली काङ्ग्रेस पार्टीको सभापति नेता, उहाँकै नेतृत्वमा उहाँले नै पार्टीको तर्फबाट निर्णय गरेर हामीलाई पार्टीको प्रतिनिधित्व जनता र देशको सेवामा केन्द्रित रहेर यो गठबन्धन सरकारमा जाऊ भनेपछि त मूलभूत रूपमा देश र जनता हाम्रो केन्द्रबिन्दुमा, तर पार्टीको भनेर हामीले चाहिँ व्यक्तिगत कुनै पार्टीको पक्ष पोषण गर्ने गरेर कुनै हाम्रो पार्टीको व्यक्तिलाई पक्ष पोषण गर्ने गरेर त केही पनि गरेनौँ त। मैले त भनेको थिएँ भन्नुहोस् हाम्रो पार्टीलाई कुनै केही फेभर गरेको छ भने त भन्नुहोस् भन्दा त्यो त छैन, त्यो त छैन भनेपछि के
अनि फेरि के त
भनेपछि अब अलिकति अरू नै केही थियो।
भनेपछि कुरा अरू नै केही थियो।
र अब अवश्य पनि अर्थमन्त्रीको हैसियतले पनि
तर दोष जति होइन दोष त सबै तपाईँको थाप्लोमा आयो, त्यो गठबन्धन ढलेको पनि प्रकाश शरण महतोको कारणले भन्ने सुन्दै थिएँ।
त्यो त अब यो गठबन्धनै 84मा गर्नुहुन्न भन्ने त्यत्रो चाहिँ अभियान चाहिँ उसमा महासमितिको बैठकमा चल्यो। मान्छेले त्यसलाई चाहिँ सिधै चाहिँ सहज एउटा पात्र यसैलाई बनाइदिउँ भनेर पनि त्यो किसिमको अभियान पनि छँदै थियो। तर अब यसका कारण त अरू अरू नै धेरै कारण छन्। तर म के गर्व गर्छु भने जे मैले त्यहाँ बसेर गरेँ, गर्वका साथ भन्छु, मैले देश र जनतालाई केन्द्रबिन्दुमा राखेर गरेँ।
तपाईँ अर्थमन्त्री हुनुभयो, लगानी सम्मेलनको तयारी गर्नुभयो, लगानी सम्मेलन गर्ने बेलामा अर्कै अर्थमन्त्री आउनुभयो र वर्षमानजी आइसकेपछि होइन अर्थतन्त्र सुधार गर्न सकिने कुरा पनि गर्नुभयो, आर्थिक वृद्धि दरका कुराहरू पनि गर्नुभयो, केही सरसहयोगका कुराहरू पनि गर्नुभयो। अहिले त बाहिर बसेर हेर्दा त अध्ययन गर्ने, विभिन्न मानिसहरूका कुराहरू सुन्ने सबै अवसरहरू प्राप्त हुन्छ, सदनमा जाँदाखेरि पनि छलफलहरू हुन्छ। अहिलेको अर्थमन्त्री सही ट्र्याकमा हुनुहुन्छ भन्ने लागिराखेको छ कि छैन?
होइन, मलाई के लाग्छ भने यो विश्वसनीयता यो सरकारले गुमाएको छ। अब जुन प्रधानमन्त्रीजीले जुन नेतृत्व गरिरहनु भएको छ, जुन तौर तरिकाले अहिले अब बजेटमा अनुशासनलाई तोड्ने काम सुरु भइसक्यो। अब 3 करोडभन्दा तलको केन्द्रले चाहिँ नराख्ने भने अब चाहिँ 1 करोड त्योभन्दा तलको राख्ने भनेर यी कुराहरू अगाडि बढिसक्यो। त्यस्तै गरेर अरू पनि धेरै यो वितरणमुखी चाहिँ काम हुन थालिसके। बजेटलाई धेरै ठुलो देखाएर त्यसपछि जहाँ वितरण गर्ने ठाउँ जहाँ जहाँ दिनुपर्ने, जहाँ जहाँ चाहिँ स्वार्थ समूहलाई चाहिँ एड्रेस गर्नुपर्ने हो, पार्टीगत स्वार्थ समूहहरू त्यो गरिहाल्ने। अनि यसको चाहिँ भिक्टिम को हुन्छ? विकास निर्माण, रियल विकास निर्माणको लागि होइन स्रोत साधन रहँदैन होइन। अहिले चाहिँ ठुलो देखाएर यता पनि हालेको छु भन्ने, उता पनि हालेको छु भन्ने, अनिखेर धेरै योजना चाहिँ देखाउने, कनिका छर्या जस्तो पनि देखाउने, अनिखेर अल्टिमेटली के हुन्छ भने त्यो चाहिँ त्यो वितरणमुखी, पार्टीमुखी, स्वार्थ समूहमुखी ती कुराहरू चाहिँ सम्बोधन हुन्छ। अनि त्यो रियल जहाँ गर्नुपर्ने हो त्यहाँनिर चाहिँ हामी क्राइसिसमा पर्छौँ। र अहिले जुन एउटा चाहिँ लय पक्रिरहेको थियो अर्थतन्त्रले, त्यो लयमा चाहिँ एउटा चाहिँ धेरै ठुलो प्रश्न चिन्ह चाहिँ उठ्या छ। आखिर चाहिँ लगानी नबढिकन उद्योग व्यवसाय बढ्दैन, बिजनेस बढ्दैन। उद्योग व्यवसाय बिजनेस नबढिकन उत्पादन बढ्दैन, रोजगारी बढ्दैन।
भनेको यो सरकारले त्यो विश्वसनीयता हासिल गर्न सकेका छैन लगानीकर्ता।
विश्वसनीयता त यो सरकार परिवर्तन हुने बित्तिकै त्यसमा धेरै ठुलो अन्तर्राष्ट्रिय समूहले पनि प्रश्न गरिरहेको छ र राष्ट्रिय स्टेक होल्डरहरूले पनि प्रश्न गरिरहेको छ।
अन्त्यमा चाहिँ नि एउटा प्रश्न, अलि प्रश्न चाहिँ अलि हाँसउठ्दो खालको होला, तर मैले हाँसेकै देखेँ हुनाले नीति तथा कार्यक्रम प्रस्तुत भयो सदनमा, त्यत्रा मान्य सांसदहरू, राष्ट्रपतिजीले भाषण गर्दै जाँदा प्रधानमन्त्री छोरी कार्यक्रम भन्दाखेरि खुब हाँसो, त्यहाँ भयङ्कर हाँसो देखिरहेको थिएँ मैले। तपाईँ चाहिँ हाँस्नुभयो कि हाँस्नु भएन?
होइन, मैले हाँस्ने जरुर ठानिनँ, तर अब मान्छेलाई अब अनेक हिसाबले त्यसलाई मनमा लाग्यो होला नि, यो साँच्चीकै नेपाली छोरीहरूको उत्थान हुन्छ यही पाराले, साँच्चीकै नेपाली छोरीहरूको उत्थान हुने हो र भन्ने लाग्यो।
त्यही त, धेरैले चाहिँ तोकेरै अब त्यसलाई एउटा बिम्बको रूपमा नभइकन सिधै प्रधानमन्त्रीको छोरीहरूको चाहिँ उत्थान हुने भयो भनेर।
त्यो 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 तहसम्म म जान चाहन्न, म त्यो व्यक्तिगत टिप्पणीमा रुचि पनि राख्दिनँ, तर मान्छेहरूलाई लाग्यो होला साँच्चीकै नेपाली चेलीबेटी छोरीहरूको कल्याण हुने साँच्चीकै कार्यक्रम आउँछ भन्ने प्रश्न अवश्य लाग्यो।
तपाईँलाई पनि यही लागिरहेको छ कि? तपाईँलाई पनि त्यही मनमा लागेको छ, शङ्का लागेको छ,
अब समग्रमा जति पनि आएको छ, किनभने भनाइ र गराइमा यति ठुलो अन्तर छ, त्यसकारण भएभरको कुराहरू त्यहाँ 2-2 घन्टाको जुन चाहिँ नीति कार्यक्रम यत्रो लामो उ गर्ने आवश्यकतै छैन।
यत्रो ठेली होइन?
15-20 मिनटको चाहिँ एउटा राष्ट्रपति आएर यो सेसन ओपन गर्दा उहाँले एउटा सन्देश दिने हो, हामी देश र जनतालाई केन्द्रबिन्दुमा राखेर यी कुरालाई प्राथमिकता राखेर काम गर्छौँ भन्ने पुग्छ। अरू कुरा त अनि बजेट कति छ, स्रोत कति छ, स्रोत बिनाको चाहिँ घोषणा के हुन्छ, अनि बजेटमा अनि यो कार्यक्रम यति स्रोत यहाँ छुट्याइएको छ भने त्यसले अनि डिफाइन गर्छ नि।
डाक्टर साहब, तपाईँलाई धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले डाक्टर प्रकाश शरण महतसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by
Nepal वायु सेवा निगम, राष्ट्रिय ध्वजवाहक।
नेपाल टेलिकम देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
राष्ट्रिय वाणिज्य ब्याङ्क, सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।
यही पहिचान यो देशको, यही आयाम यो राष्ट्रको, संवाहक हो यो शान्तिको, चिनारी हो यो नेपालीको, पाइला उन्नतिको, गर्व यो देशको, गौरव नेपालीको, प्रतीक यो शान्तिको।
नेपाल वायु सेवा निगम, राष्ट्रिय ध्वजवाहक।
जहाँ सपना छन् त्यही भरोसा, भरोसा छ हाम्रो हुन्छन् अवश्य पुरा। जीवनका अनेक अनेक उत्सवमा सपनाहरू जोड्दै मनका हरेक तारमा, जोड्दै मनको तार, जोड्दै मनको तार।
छिटो भनेकै वर्ल्ड लिङ्क।
कति वर्ष पुग्नुभयो?
नेपालमा पहिलोपल्ट टेलिफोन जडान गरेको सालमा जन्मेको म।
ओहो, भनेपछि 100 वर्षभन्दा बढी पुग्नुभयो।
हाम्रो पालामा सरकारको मात्र थियो।
अहिले चाहिँ नेपाली जनताको साझा सम्पत्ति हुनुका साथै राज्यलाई धेरै कर तिर्ने र राष्ट्र निर्माणमा टेवा पुर्याउने भएको छ।
हामीले बोलेको लेखेको कुरा आँखा झिम्काउन पाएको छैन, संसारभरि पुग्छ।
अहिले त झन् अत्याधुनिक सेवाहरू पनि ल्याइरहेको छ नि।
हुनु पनि पर्छ नि। नेपाल टेलिकम देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
पाइला सपनाको भरोसाले हिँड्छ। कठिन भए नि आफ्नो सपना आफ्नै हुन्छ।
आफैलाई खोज्छ, आफ्नो मनको आवाज आफ्नै हुन्छ।
कथा साहसको आँट कोरिदिन्छ, व्यथाको कथा पनि आफ्नै हुन्छ। आफ्नै सुन्ने, आफैलाई खोज्ने नयाँ युगमा पनि आफ्नो भनेको आफ्नै हुन्छ। राष्ट्रिय वाणिज्य ब्याङ्क, सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।